तो hello guys, finally another day, another vlog, another च्यानलमा स्वागत छ। तपाईँहरूको खबर के छ, हाल खबर सन्चै हुन्छ? म पनि एकदम बबाल छु, सन्चै छु होइन, भन्ने मात्र हो कि। तर यार यहाँ चाहिँ यो आज सामान चाहिँ यस्तो के हुन्छ नि, यति म जस्तो हाइटमा म जत्रो थियो, अनि त्यो सामान चाहिँ धेरै गर्नु पनि हुन्न, 7-8 किलो जति हुन्छ होला। तर यस्तरी पानीमा घुमाउने होइन, निकाल्दा यो पुरा यस्तै उचाल्दाखेरि चाहिँ यो पुरा दुखिरहेछ होइन, त्यो शरीर कर दुखिरहेछ हुन्छ नि, दुखिरहेछ, अझै गएर गर्न छ होइन। सो त्यो सम्झेर भएन कि होइन, त्यस्तो काम त हान्नै पऱ्यो नि त, त्यसैको लागि आएको। सो त्यही पनि शरीर चाहिँ दुखिरहेछ गाइज, लास्टैको यो भाग, त्यही पनि ठिक छ क्या भन्नु पऱ्यो होइन। सो आज हाम्रो कम्पनीले चाहिँ स्ट्रबेरी फ्लेभरको दही दिएछ होइन, हाम्रो कम्पनी धनी छ। आज चाहिँ बुधबार, अनि बुधबारको दिन चाहिँ सबै खाना पर्छ नि त कम्पनीमा, हाम्रो कम्पनीमा चाहिँ अनि सबै खाना पर्छ, त्यही भएर सबै थोरै थोरै खाना लिएर जान्छन् कि फ्याँक्न पाइँदैन। अनि त्यही भएर चाहिँ यो दिन चाहिँ लगभग केही न केही साइड डिसहरू दिन्छ कि, जस्तो आज दही दियो, कहिले केरा, कहिले अब सिजन अनुसारको फलफुलहरू दिइरहेको हुन्छ। आज चाहिँ दही दियो, दुईवटा ल्याउनु हो नि त। यादव तिमीले खानु होइन, यादवले चाहिँ आलु फ्लेभरको ल्याएको रहेछ होइन। यो चाहिँ होइन भोटेहरू पनि लास्टै चुतिया त चुतिया हुने रहेछ, नेपाली मात्र होइन कि भोटेहरू पनि चुतिया हुने रहेछ। लाइक भोटेहरूले पनि पुरा दुईवटा दुईवटा लिएर जान्छ, खास यो एक घन्टा लिएर जाने होइन, भोटेले पनि दुईवटा दुईवटा निकालेर हुन्छन्, तर मैले एउटै लिएर आएको होइन। यादवले खाँदैन त म खाइहाल्छु, मलाई दुईवटा त भइहाल्छ। सो यस्तै छ गाइज कोरियामा। आज चाहिँ बहुत शरीर दुखेछ कि कराकुरु भएको लागि हुन्छ, कसैले मारदुस भन्ने जस्तो भयो कि शरीर दुखेर होइन, मसाज जानु पर्ला जस्तो भयो क्या। लाइक मसाज गएर पुरा एकचोटि शरीर फुल मसाज, दाइहरू गएन अरे, म त अहिलेसम्म एकचोटि पनि गएको छैन। दाइहरूले चाहिँ शरीर दुखेको एकदम ठिक हुन्छ, जानुपर्छ भन्दै हुन्थ्यो होइन। लास्टै शरीर दुखिरहेछ कि हुन्छ नि, कर कर थियो क्या। सो एकचोटि चाहिँ भिजेर जानुपर्छ होइन, गएर राम्रोसँग मालिस गरेर भने शरीरलाई ठिक हुन्छ भाइ, आज मेरो शरीर दुख्दैन भन्ने हुन्थ्यो एकजना दाइले। Let's see के हुन्छ होइन। त्यो दहीभित्र नि यहाँ के के हुन्छ होइन, यो त चाट्नु पऱ्यो नि। लास्टै मिठो गाइज। गाइज यसमा चाहिँ दहीभित्र पनि पुरा के के फलफुलको गेडागुडीहरू राखिदिरहेको हुन्छ क्या, त्यो एकदम मिठो हुन्छ क्या हुन्छ नि। यो स्ट्रबेरी भन्छ, स्ट्रबेरी चाहिँ काटेर राखिदिएको हुन्छ यसमा होइन। त्यही भएर कोरियामा चाहिँ यो खालको दही मजा आउँछ, जस्तो जुन फ्लेभर छ नि त्यो दाना त्यो फल पनि काटेर राखिदिरहेको हुन्छ। लास्टै गुलियो मिठो हुन्छ क्या यो खानालाई चाहिँ दही होइन, दही लभर के लास्टै गुलियो। के माल
मेरो दोकानमा को को हाँस्छन् भनेर हो नि त।
सबजनाको छुट्टी भयो गाइज।
कहाँ हान्छ पऱ्यो भाइ दाइले।
हो दाइ चाहिँ आउँदा आउँदै ढोका ठोकिनु अरे।
निधार। होइन होइन हौ।
सो गाइज फाइनली छुट्टी भयो होइन।
त त्यहीँ खोजेको है भाइ।
छुट्टी भएपछि फेरि बवाल खुसी लाग्छ क्या होइन, बिहान उठेर जान कम त झ्याउ लाग्छ, तर छुट्टी भयो भने बवाल रमाइलो हुन्छ।
भाइ यार त्यस्तो
जुत्ता खोलामा यार, नयाँ हो नि यो त, सल्लाहमा पाएको नि, नयाँ वर्ष भनेर हामीलाई गिफ्ट दिएको कम्पनीले।
नयाँ त लिएर आएको दिएँ ला
गाइज यहाँ दिन्छ जुत्ता, यो जुत्ता चाहिँ हराउँछ भनेर मेरो नाम पनि लेखेको छु कि यसरी बिए भनेर, बसन्त भनेर टक्क लेखेको छु होइन। लेख्न नि पर्छ क्या लास्टै धेरै, अनि साटिन्छ क्या यहाँ, त्यही भएर गाइज चाहिँ कहिले त हराउँछ पनि क्या। हाम्रो जुत्ता राख्ने ठाउँ चाहिँ यस्तो छ, मैले चाहिँ यहाँ राख्छु, मेरो जुत्ता यहाँ छ, यादवको यहाँ छ होइन, केटाहरूको यहाँ यसरी छ। यो चाहिँ यादवको, यो मेरो होइन। रुममा जब ड्युटी सकिन्छ रुममा आउँदा त आमामा कम त मजा आउँछ। दिउँसभरि काम गरेर आज चाहिँ खत्रै शरीर पनि ह्याङ हानिरहेको छ क्या हुन्छ नि, हल्का फुल्का ल्याङ दुखिरहेछ आज। आज यार कस्तो शरीर दुख्यो यार, मारिदेऊ न यार भाइ, यार मालिस गरिदिन्छौ, मेरो मसाजी बनिदिन्छौ आज तिमी, मसाजीको आजुमा बनिदेऊ न आज मेरो, साँच्चै होइन कि मजाक होइन कि, लास्टै ढाड दुखेछ गाइज मेरो।
किन?
मालिस गरिदिउँ, अस्ति त एक दिन मैले गरेको थिएँ त, यो पाखुरा दुखेछ क्या यहाँ, यो पुरै यो दुखेछ क्या।
ए गरममा सामान उठाएको।
त्यो कन्टिन्यू आज 3 वर्षसम्म, ल 2 वर्षसम्म हानेको त नि, हल्लाहा हल्लाहा हातले घुमाएर। सो गाइज यस्तरी हल्लाउँदाखेरि चाहिँ दाहिने हात युज हुन्छ, अनि त्यही भएर चाहिँ दुखिरहेको छ गाइज। फाइनली म अहिले रुममा पनि आइसकेँ होइन, तर जे होस् त्यो भएपछि लास्टै खुसी हुन्छ। बिहान नि काममा जाँदाखेरि यस्तो मुड अफ हुन्छ, लाइक हुन्छ मुड अफ भन्दा नि आँखै खुल्दैन क्या, यसरी गर्दै जानुपर्छ होइन। तर छुट्टी हुँदा चाहिँ फेरि जति थके लागे पनि अलिकति अब त गएर सुत्ने हो भन्ने भएर मुखमा खुसी लाग्छ, छुट्टै खुसी आउँछ क्या हुन्छ नि, छुट्टै खुसी मिल्छ गाइज होइन। त्यही भएर म खुसी छु होइन काम गर्नुभन्दा अहिले चाहिँ छुट्टी भएर। सो अब चाहिँ म कपडा खोल्छु, नुहाइधुवाइ गर्छु गाइज है त। सो गाइज काम गरेर आएपछि त भोक लाग्यो नि होइन। सो त्यही भएर चाहिँ अहिले म किचनमा छु, अनि हाम्रो त्यहाँ के के रेडी भयो गाइज हुँदैछ। यहाँ चाहिँ अन्डा रेडी भइसक्यो होइन। यो चाहिँ अन्डा भन्दा नि यो चाहिँ के भन्छ यसलाई, फ्राई अन्डा भइसक्यो, अन्डै भनौँ न। यहाँ चाहिँ अर्को फेरि बोइल हुँदैछ, यता फेरि सोयाबिन र आलु पाक्दैछ, यो पनि हामीले चाहिँ खाने हो सबै।
यता पनि पाक्दैछ फेरि। यहाँ चाहिँ खै के हो यसमा चाहिँ तातो पानीमा
त्यो यस किन उम्लियो त्यो?
उम्ले होइन,
किन घोल्यो? यस धेरै हालेछौ कि फेरि यार।
किन थोरै हालेको?
थोरै यति।
यो डल्लो पर्यो त, डल्लो बनाउनु पर्दैन।
खै यो तातो पानीमा चाहिँ उस हालेको,
हँ?
धेरै हालेछौ तिमीले यार, यति हाल, यति पुत्ता हाल्यो भनेको।
म त पुरै हाल्दैन एक चम्चा। के को लागि सोचेको थियो खास यो?
हँ?
झोलको लागि?
झोलको लागि होइन कि,
के को लागि त?
यो ढेँडोको लागि हो। झोल त्यो हालेपछि भक्लक्क उम्लिन्छ, उम्लेको थाहा पाइन्छ भनेर हो कि।
अँ ए सो यहाँ चाहिँ हाम्रो ढेँडोको लागि चाहिँ पहिले मैले दाइले थोरै भन्दा धेरै हालिदिएछु।
यो यस्तो पहिला घरमा किताबहरू च्यातिँदा गहुँको पिठोको पारेर
यसो मलाई थाहा होइन, तिमीलाई थाहा? मलाई थाहा होइन।
गाउँतिर चाहिँ पारे।
यो चाहिँ ढेँडोको लागि भनेको के के भयो गाइज होइन। त गाइज हाम्रो चाहिँ देख्नु तरकारी रेडी भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ अन्डालाई फ्राई गरेको अन्डालाई चाहिँ यसरी राखेर फेरि सोयाबिन आलु बवाल छ गाइज होइन। सो अब चाहिँ खाइन्छ यहाँ। अनि यहाँ चाहिँ हाम्रो फेरि आउँदैछ माल, यो ढेँडो, यो पिठोको ढेँडो, यो गहुँको पिठोको होइन। दाइ त कराई बहादुर। सो आज हामी ढेँडोसँग मिठो तरकारी खानेवाला छौँ गाइज होइन।
दुई बोल
हाम्रो चाहिँ तिनजनालाई हो, एकटा दुईटा तिनवटा भागलाई चाहिँ यहाँ ढेँडो पस्किसकेको छ।
तरकारी हाल।
त गाइज फाइनली हाम्रो चाहिँ ढेँडो अनि तरकारी आइसक्यो।
ठन्डा भएन कि तिमीले?
अनि खान्न मैले यता चाहिँ भात खानु, भात र ढेँडो अनि तरकारी तिनजनाले टक्क बसेर गाइज। के हो त फेरि माल?
अचार हाल्नु।
त्यहाँ थोरै थोरै हाल्नु, त्यतिबाट हालिदिनु मलाई होइन। सो गाइज अब चाहिँ हामी यो छ अनि अब चाहिँ ढेँडोसँग खाइन्छ होइन। भाइ खाने हो? हँ? यादव भाइले नखाने अरे। आमामा। क्या मिठो यार, मिठो लाग्यो।
यो हल्का यहाँ घोलेर खाऊ त। पिरो पिरो टक्क हुन्छ।
गाइज मिठो भइरह होइन, मिठो रहेछ दाइले पकाएको। सो अब चाहिँ धेरै धेरै धन्यवाद है होइन। सो अब चाहिँ हामीले खाना खाएर फेरि भेटौँला यता। त गाइज फाइनली ढेँडो पनि खाएर ढेँडो, त्यसपछि अन्डा, सोयाबिन आलुको तरकारी अनि ढेँडो खाएर सक्यो गाइज होइन। पेट डुम्म भयो, खाएपछि बल्ल जग्गा होला होइन। कम्पनीले दिएको खाना पनि मिठो हुन्छ नहुने होइन, तर पनि पहिला पहिला चाहिँ म साँझमा खान्थेन, आजभोलि खाना बिहान परेर नखाने पनि भोक लाग्छ क्या राति होइन। शरीरलाई ड्याममा भयो गाइज होइन। आजभोलि म मोटाएको के पहिलाभन्दा, साँझमा खान लाएर होला। सो पहिलाभन्दा थोरै पनि मोटाएको गाइज होइन। त गाइज खानासाना खाइयो। हाम्रो भात यादव भाइको सुता यस्तो छ, मेरो रुम यस्तो छ, यस्तै छ लथालिङ्ग। यो व्यवस्थापन गर्न छ, यादव भाइले केही खाएन, एकछिनमा व्यवस्थापन हुन्छ गाइज। सो अनि अझै रुमसुम यसो हल्का फुल्का मैले म्याकबुक नचलाएको पनि बहुत धेरै भयो, आज म्याकबुक चलाउनु पर्छ गाइज होइन। यहाँसम्म भिडियो हेर्नु कस्तो लाग्यो कमेन्ट गर्नु होला, राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्छु। अनि भोलि नयाँ दिन नयाँ च्यालेन्ज नयाँ ब्लगमा फेरि भेटौँ ल। अहिलेको लागि bye guys, love you guys, love you Nepal.